अंग्रेज गोर्खा युद्धको महत्त्वपूर्ण इतिहास रहेको रूपन्देहीको जीतगढीलाई राज्य सञ्चालकहरूले चटक्कै बिर्सिदिँदा जीतगढी आफैमा हारिरहेको थियो। राष्ट्रियताको प्रतिबिम्बका रूपमा रहेको युद्ध इतिहासको ऐतिहासिक र पुरातात्विक सम्पदा जीतगढी उजिर सिंह गढीको हालत देख्दा धेरै नेपालीको मन रोइरहेको थियो। जीतगढीमा आज पनि युद्ध सम्बन्धी जीवन्त ऐतिहासिक वस्तु तथा प्रमाण भेटिन्छ। युद्धसँग सम्बन्धित पुरानो दस्तावेज उल्लेखित अंशहरू आज पनि जस्ताको त्यस्तै छ जीतगढीमा। इतिहासको 200 वर्षपछि स्थानीय सरकारको एउटा निर्णय र नेपाली सेनाको चासोपछि भने जीतगढीको मुहार फेरिएको छ। इतिहासकारहरूले पटक पटक जीतगढीको वास्तविक विजय गाथा उजागर गरिरहँदा मौन बसिरहेको राज्यका अङ्गहरू अघिल्लो वर्षदेखि केही तातेको छ। गढी किल्लाहरूको संरक्षणमा नेपाली सेनाले चासो देखाउन थालेपछि जीतगढी किल्लाले पनि आफ्नो वीरताको गाथा सुनाउने अवसर पाएको छ।
यो नेपालमा रहेका विभिन्न गढीहरू संरक्षण सम्वर्धन गर्ने सेनाको आफ्नो एउटा दायित्व नै रहिआएको छ र नेपाल सरकारको निर्णयअनुसार नेपाली सेनाले नेपालका विभिन्न गढीहरूलाई संरक्षण सम्वर्धन गर्नलाई चाहिँ एउटा जुन लिड रोल दिएको छ, त्यही अन्तर्गत हामीले पनि यस जितपुर गढीमा चाहिँ यो संरक्षण सम्वर्धनको कार्यहरू चाहिँ अगाडि बढाएका छौँ। यो गढीलाई संरक्षण सम्वर्धन मात्रै नभएर यो यहाँको चाहिँ उपमहानगरपालिकाको एउटा मास्टर प्लान पनि छ, गुरु योजना छ। त्यसै अन्तर्गत अहिले चाहिँ हामीले यो कार्य सुरु गरेको छौँ। यसमा चाहिँ यसपटक यो वैशाख 7 गतेको विजय उत्सव पारेर यसमा चाहिँ राष्ट्रिय झन्डोत्तोलन हुन्छ र कर्नल उजिर सिंह थापाको शालिग पनि अनावरण हुँदैछ। त्यसको साथसाथै हामीले यो विजय उत्सवको क्रममा यो यस क्षेत्रमै एकदमै प्रसिद्ध यो सराय नाच भन्छ, त्यो पनि प्रस्तुत गर्न मिलाएका छौँ।
जीतगढीलाई आजको अवस्थासम्म ल्याउनको लागि सुरुदेखि नै प्रयास गरिरहेका नागरिक अगुवाहरू पनि पछिल्लो समय स्थानीय सरकार र प्रदेश सरकारले जीतगढीका विषयमा उत्साहित बनेका छन्। जीतगढीका विषयमा लगातार लबिङ गरिरहेका नागरिक अगुवा तथा बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौल वर्षौंको प्रयास सफल भएकोमा खुसी छन्।
सरकारले पनि यसको चाहिँ वास्ता गर्नु पर्यो, स्थानीयले वास्ता गर्नु पर्यो। त्यस कारण यसको हुनुपर्छ। यसले चाहिँ नि जस्तै अब चाहिँ हामी विश्वका अन्य ठाउँमा आफ्ना इतिहास, आफ्ना परम्परा, आफ्नो सामरिक महत्त्व जोगाउँछन् भने हामीले आफ्नो यो विश्व विजयी इतिहास बोकेकोलाई किन नगराउने भन्ने यसरी भएको। अब चाहिँ यसको केही विस्तार भए जस्तो लाग्छ र हाम्रो अथक प्रयास, मिडियाको अथक प्रयास, तपाईँहरू जस्ताको र चाहिँ अहिले आएर सेना र स्थानीय सरकार यी सबले गर्दाखेरि केही हुन्छ कि जस्तो लागेर चाहिँ हाम्रो प्रयास अलिकति एउटा गोरेटो बाटोमा हिँड्यो कि जस्तो मलाई लागिरहेको छ।
लाकौल सहितका केही नागरिक अगुवाले थालेको अभियानमा स्थानीय सरकार हुँदै यस वर्ष मुलुककै कार्यकारी प्रमुख प्रधानमन्त्री विजय उत्सवमा सहभागी हुनु आफैमा महत्त्वको विषय बन्न पुगेको छ। त्यसो त जीतगढीको विषयमा उल्लेखित तथ्याङ्कमा इतिहासकारका बीच फरक फरक धारणा पाइन्छ। इतिहासकार प्राध्यापक डाक्टर तेज बहादुर श्रेष्ठले बेलायतको एक सङ्ग्रहालयमा जीतगढीको चर्चा सहितको सामग्री भेटिएपछि मात्र जीतगढीबारे नेपालमा बहस हुन थालेको बताउँछन्। सन् 1871मा सुरु भएको लडाईँ 1872 अप्रिल 20 अर्थात् वैशाख 7 गते नेपाली सेनासँग हार खाँदै जनरल वुड नेतृत्वको कम्पनी फौज नेपाली फौजसँग हार खाएर भारत फर्केको थियो। त्यही मितिलाई आधार मानेर वैशाख 7लाई विजय उत्सव मान्ने बुटवल उपमहानगरपालिकाले गत वर्ष निर्णय गरेको थियो। पार्टी एकता तथा सरकारको महत्त्वपूर्ण कामलाई केही बेर थाँती राखेर प्रधानमन्त्री केपी शर्मा ओलीको जीतगढी यात्राले विजय उत्सवको गरिमालाई उच्च बनाएको छ। कर्नेल उजिर सिंह थापाको पूर्ण कदको शालिग अनावरण गर्दै किल्लामा राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरेका प्रधानमन्त्री ओलीले कर्नेल उजिर सिंह र नेपाली सेनाको मुक्त कण्ठले प्रशंसा समेत गरे।
नेपाली सेना नेपाल बनायो नेपाली सेनाले। उसको वीरता कुनै वंश कुनै व्यक्तिसँग जोडिँदैन, उसको बलिदान कुनै व्यक्ति र वंशसँग जोडिँदैन, उसको योगदान देशसँग जोडिन्छ, राष्ट्रसँग जोडिन्छ। उसको बलिदान फलानुको वंशका लागि, फलानुको छोराका लागि, त्यसका लागि होइन, देशका लागि। उजिर सिंह थापा फलानुको लागि होइन, देशका लागि लडेका थिए यहाँ।
विश्वविजेता अंग्रेजहरूलाई धुलो चटाउन सफल जीतगढीले जोगाएको हाम्रो शानमाथि नेपालका धेरै शासकहरूले शासन गरिरहेका छन्।
उजिर सिंह थापाको नेतृत्वमा रहेको फौजले पराक्रम र चलाखी देखाई यसै गढीमा बसेर कम्पनी सरकारको फौजलाई हराएकोले यस गढीलाई जीतगढी भनिएको इतिहासकारहरूको भनाइ छ।